Bye. Hello and hello. This is me, Dipsika Gurung, and welcome back to my vlog. आज म भारी बोकेर, ब्याग बोकेर कहाँ जान लाग्यो भनेपछि आजको हाम्रो यात्रा हो बरपाक, त्यसपछि लारपाक, अनि यसो भयो भने बन्दीपुरतिर नि घुमेर आउने भन्ने सोच छ, गोर्खा दरबारहरू हेर्ने। सो मेरो यात्रामा हजुरहरू जोडिराख्नुहोला, फलो गरिराख्नुहोला। म हजुरहरूको माझ रमाइलो भ्लग लिएर आउनेछु। Stay with us. So हाम्रो जर्नी यहाँ तालचोकबाट अब सुरु हुन्छ। बस बाजे नमस्ते, हाम्रो फुसै पनि हुनुहुन्छ। चित्ता ठुट्ने ल शीतको लागि। ए भगवान् राम्रो परोस्। ल
नम्बर 1 निकाल्नु। होइन, अब भरे गएर मिलाउन सिधा अब यहाँ सिधा
A13, ए अगाडिकोमा ल ल ल ल A13 परेछ। दुईटा बस छ हाम्रो, एउटा बस एउटा यता। हेलो काकी, A13 कुन चाहिँ हो? ल भिडियो बनाउनलाई ट्याक्कै राम्रो ठाउँ पऱ्यो रहेछ। ल अब मेरो यहाँको पार्टनर को हुनुहुन्छ? ल हेरौँ, अब पनि आउनुभयो। ल ल नमस्कार, मसँगै बस्ने रहेछ। यता हेर्नु हजुर, ए उताको बस रहेछ, उताको बस। बाई, उताको बस पऱ्यो रहेछ। हेलो बाई, हाम्रो बहिनीहरू, कान्छी छ्यामा बजै। ल हाम्रो छ्यामा अनि काका, हाम्रो छ्यामाको घर हो क्या यो। अनि हाम्रो छ्यामाको दोकान। ल पावर हाउस हो यो, बिग मार्ट। Bye bye. ल अब हामी हिँड्यौँ, हाम्रो अब यात्रा सुरु भयो। अब यहाँ खाजा खानालाई यहाँ रोक्नु भएको छ गाडीले। ए नम्बर बस हो यो, बी नम्बर बस आउनै बाँकी छ। सो
हाम्रो खाजा यो अनि यो
आहा, खाजा त कस्तो मिठो रहेछ।
यो सबै एक सेट हो है।
एग
हुन्छ हुन्छ, फोटो खिचेर हाल्नै पर्छ, हाल्नु।
हाम्रो सेट, खाजाको सेट।
हाम्रो सेकेन्ड बस पनि आइसके रहेछ।
सबै ब्रेकफास्टको लागि लाइनमा उभिनु भएको छ। यता के के यता हलचल हुँदैछ, पैसै पैसाको नोट।
सबै तासी लागेपछि नाग कति।
अब हामी गुनाडीमा खाजा खानालाई रोकेछौँ। उहाँ हाम्रो क्यामराम्यान हुनुहुन्छ मिस्टर जन गुरुङ। उहाँले हाम्रो, मैले उहाँको खिच्दैछु। हेलो आशा दिदी, कस्तो रहेछ खाजा? ल हजुर बजै।
गरम चाय, गरम चाय, गरम चाय।
हाम्रो अर्को बसको टोलीलाई पनि गरिदिनु पर्यो नि यसो भिडियो। हेलो सबैलाई, हाम्रो यहाँ आजको क्याप्टेन गरिदिउँ न सबैले। ल भयो है हाम्रो अब। ल काका, आज हामी कहाँ जाने लाग्छौँ?
हामी आज गोर्खा दरबार हुँदै बारपाकसम्म। ल
ल भयो। ल ल हाम्रो गाडी छुट्यो। हेलो सबैलाई, हेलो। यहाँ नि सबै हुनुहुन्छ। यो हाम्रो अर्को गाडी हो। ल खै कान्छी आमा, कस्तो भइरहेको छ हजुरको सफर? राम्रो भइरहेको छ है? गाडी साडी केही लाग्छ छैन है हजुरलाई? गुड। ल अब हामी जानलाई बाहिर। बाजेले मिठाई देखाउनु के के रहेछ?
बाजेको
ए
जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना।
बाजेको बर्थडे बोय, हाम्रो बर्थडे बोय।
Thank you, thank you. Welcome, welcome.
आज देश हामीलाई म 300 क्या दिले पनि पर्दैन।
ल हामी गोर्खा दरबार जान लाग्यो अब। यस्तो छ हाम्रो गोर्खा दरबार।
साह्रै उकालो रहेछ है।
उकालो छ।
साह्रै त छैन, ठिकै ठिकै छ।
हामी गोर्खा सहरको माथि पहाडको टुप्पामा रहेको गोर्खा दरबारमा आइसकेका छौँ। यो गोर्खा दरबारमा राजा पृथ्वीनारायण शाहजीको जन्म भएको थियो अनि आधुनिक नेपाल निर्माणको केन्द्रबिन्दु पनि यही स्थानलाई मानिन्छ। अब हामी गोरखकाली मन्दिरतिर जाँदैछौँ, जसको नामबाट गोर्खा जिल्लाको नामकरण भएको मानिन्छ।
गोर्खाको शाह राजाहरूको कुलदेवी पनि भन्छन् भनेपछि मानिन्छ हाम्रो गोर्खाकाली मातालाई। अनि यहाँ हरेक वर्ष दसैँमा विशेष पूजा र परम्परागत समारोहहरू पनि आयोजन गरिने रहेछ। यो दरबारमा हामीले नेवारी वास्तुकलाको झलक नै देख्न सक्छौँ। दरबारको झ्याल ढोकाहरूमा कलात्मक काठको कामहरू देख्न सकिन्छ। कस्तो राम्रो हेर्नुहोस् त। मयूर, नाग जस्तै अन्य धार्मिक आकृतिहरू कोरिएका छन्। यहाँ तल मन्दिर परिसरमा गोरखनाथ गुफा पनि रहेछ।
तल यता हेर, आम्मा बाफ्रे, यताबाट तल बाटो रहेछ है।
हामीलाई थाहा थिएन, तर भक्तजनहरूले यहाँ पिठो घिउहरू दान गर्नुहुने रहेछ। अनि त्यही पिठो घिउहरूबाट प्रसाद बनाएर दिउँसो 2 बजेतिर बाँड्ने चलन रहेछ यहाँ गोर्खा दरबारमा।
ए भोक लागिसक्यो।
चिकन खाना अनि मेरो भेज खाना।
थाली।
897।
पुग्छ होला नि त, यति त होला नि।
ल सबैजना यता हेर्नु, 1 2 3, 1 2 3।
चाहिँ हामी आफ्नो गन्तव्यतिर लाग्दैछौँ। साइनो होटल, होटल साइनोमा हामी जाँदैछौँ।
हामी बालपाका आइपुग्यौँ।
मेरो दिपा छोरीको यात्रा कस्तो भयो?
यात्रा रमाइलो भयो। हजुरको?
एकदमै राम्रो।
हाम्रो कान्छी आमा अनि मेरो छुट्टै छुट्टै योपालि बस पर्यो है। यस्तो रहेछ नि, पुरै बजार रहेछ, बजार। छुट्टै छैन, भेटिहालेँ फेरि।
हामी अब सबै भेला भइसके, अब हामी होटल जाने।
नमस्ते, हामी चाहिँ बारपाकमा आइपुग्यो।
हजुर।
धन्यवाद छ।
हस्, 5 बजी आइपुग्यौँ।
बारपाकमा आइपुगे।
हजुर। बाई। नमस्ते फुपू। हेलो माइजू। हेलो बजै। हेलो बजै। Hello hello.
नमस्ते नमस्ते बारपाक नमस्ते भन्दै सबैले नमस्ते गर्दै।
हेलो। हाई। हाई। नमस्ते। आइपुग्यौँ। नमस्ते। काका, फाइनली आइपुग्यो हामी है। म हो यसरी यहाँ हामी गहते समाज घरको तर्फदेखि हामी लारपाक बारपाकको टुरमा आएको छौँ। यता घर बन्दै रहेछ। अब हामी होटलतिर लाग्दैछौँ। ए ऊ त्यही रहेछ साइनो होटल भन्ने।
नमस्ते।
ल हामी चाहिँ आइपुग्यो साइनोमा।
ल्यायो भन मेरो सामुने माया, बस हिरो प्रस्थान भयो।
नमस्ते नमस्ते नमस्ते।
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 हामी आइपुग्यौँ होटल साइनोमा।
आउनुहोस्।
कस्तो रहेछ हाम्रो। हाम्रो बाजेहरू खुसियाहरूसँग रुमहरू हेर्न जाँदैछौँ। Let's see कस्तो रुम छ।
दुईजना हो यहाँ?
यहाँ दुईजनाको लागि यो रुम।
सिङ्गल हो दुईजना।
यहाँ दुईटा बेड रहेछ।
पहिला आमा।
यो रुम नम्बर 105। ए यो रहेछ ग्रुप रुम।
ल 1 2 3 4 5 जना यहाँ। ल यहाँ 5 जना।
ल अब हामी मलाई पो छ त रमाइलो।
यहाँ पनि कपाल
हाम्रो खुसीले पुरा लेख्नुपर्छ।
समथिङ।
माथि पनि सेम तलको जस्तै रहेछ भनेपछि यो ग्रुप रुम होला 1 205 भन्ने। यहाँ 6 जना अट्ने रहेछ भन्नुभएको छ।
6 जना।
आहा, कस्तो राम्रो रुम हो।
6 जना।
दामी रहेछ रुम त। आहा, कति राम्रो टेरेस रहेछ यहाँ। यस्तो राम्रो छ यहाँ टेरेस, कस्तो राम्रो।
तिनजना।
302मा
अब कसको भागमा कुन रुम पर्ने हो हेरौँ। म त गाउँ नै हेरिरहेको छु, कस्तो राम्रो हेरिराखौँ जस्तो रहेछ गाउँ।
हाम्रो दिपा।
ल धन्यवाद हाम्रो काका। ल हाम्रो 205मा भयो।
यो हाम्रो रुम भयो। बाथरुम यस्तो रहेछ, सरसफाइ रहेछ। यो भयो हाम्रो रुम आजको लागि। ल सिङ्गल म्यानहरू बिचरा रुम नै पाउनु भएन होटलमा। अब हामी रुम खोज्न हिँड्नेछौँ। म यहाँ भ्लग गरिदिँदैछु हाम्रो सिङ्गल पार्टीहरूलाई। अब हामी अर्को होटल जाँदैछौँ रुम खोज्दै। होटल अब यो होटल आएँ, यो होटलमा I think पाउनुहुन्छ होला रुम। म फेरि यहाँ भ्लगर हुनेको कर्तव्य निभाउनु पऱ्यो नि त है, सबै चिज देखाइदिनु पऱ्यो मैले। ल ल यो तिनजनाको रुम पाउनुभयो बाबाहरूले। चारजना बस्ने रहेछ है यसमा काका। ल चारजना रहेछ। ल टोइलेट यहाँ रहेछ, यहाँ फेरि एट्याच टोइलेट नरहेछ, यहाँ सेपरेट टोइलेट रहेछ यसरी। यो हाम्रो सेकेन्ड होटल हो।
64 जना हो सबै त्यहीँ छ अनि हामी ल्याएको सामानहरू फेरि त्यहीँ त्यसरी अनि त्यही भएर त्यसो भएको।
यो
अनि पहिला पनि फेरि हामी पल्टने पनि आएको थियो, 91 जना आएर त्यहीँ बस्यो।
आएको यस्तो त ठुलो सङ्ख्यामा आउँदा हामी नि बाँडेर राख्ने हो, त्यस्तै हो।
हुन्छ सर, है बाई, गुड नाइट सर।
होमस्टेमा ठिक हुँदो रहेछ के,
ल ल,
होमस्टेमा नि बाँडेरै बस्नु।
होमस्टे होइन सबैलाई 10-15 10-15 सबैलाई गरेर त्यसरी गर्ने होइन, 10-15 त्यसो भन्थ्यो भन्न त
अब तपाईँहरूको फोन नम्बर लिएर जानु पऱ्यो है हामी।
हजुर, मेरो कन्ट्याक्ट नम्बर त्यही छ।
के हो नि।
माया घले दिदी भनेर लेखिदिनुहोस्।
माया घले।
माया गले दिदी है।
हजुर।
हजुर, माया घले दिदीको होमस्टे
मैले त्यो यो त्यो सिक्ने
कति राम्रो होटल नै आइपुग्यो हामी। माया घले दिदीको होमस्टेबाट हामी हाम्रो होटल आइपुग्यौँ। घुम्न जाने भनेको पानी पर्न लाग्यो, अँधेरो भइसक्यो, लाइन छैन, खै के गर्ने हो थाहा भएन। यहाँ बस्नुपर्छ सबै। ल हेलो, जानु भएन घुम्न?
भोलि बिहान मर्निङ वाक गर्ने अनि फोटो खिच्ने अनि
अहिले किन फर्केर आउनुभएको?
अँधेरो भएर।
लाइनै नभएर है।
एकदम राम्रो छ फेरि हेर्दा त।
बत्ती भयो, बिहान नि जाने हो।
ओ सबै बिहान जाने भनेर फर्केर आउनुभएछ। अब के डिसाइड गरेँ भनेपछि म गएन, because सबै फर्किनु भयो, पानी पनि सिमसिमे पर्न लाग्यो। हाम्रो युवराज काका, शक्तिमान अनि हाम्रो अर्को काका जानुभयो, दुग्रिँदै जानुभयो कि उनीहरू। सो अब यस्तो अँधेरोमा के हेर्ने भनेर म फर्किएँ। अब भोलि बिहान गएर हामीले गुम्बा भ्रमण गरौँला। आइसक्यो हाम्रो होटलमा त आइसक्यो। I think generator केही होला सायद। हामी कतै पनि नगएर यतिकै फर्के।
जुली भन्यो कि जुनी भन्यो?
जुली
यो त कहाँको फर्केर पो आइरहेको
कति राम्रो। ल यस्तो छ जिन्दगी हेर्नुहोस् त। लाइन आयो भनेको त फेरि लाइन गयो।
होइन लाइन पहिला गएको पछि त आयो कि।
ल ल गयो। ल हाम्रो यहाँ लाइट आइसक्यो, अब हामी रमाइलो गर्ने भन्नुभएको छ।
तिमै केराबारीमा गोर्खा सिरान लैजान्छु मुर्सोलाई समयभरिमा, लैजान्छु मुर्सोलाई समयभरिमा।
हारीमै बाखरीलाई डाले घाँस भोकै पो पर्यो कि गोठैमा मालिकै।
हारीमै भित्र जोडी बनाइमा सन्चै छ कि बिसन्चो सोल्टिनीको तलैमा। मिठो लट्टे खट्टे मुर्चुराउरी बिछट्टे यो मनैमा। गोर्खा सिरान्चोक तिमै केराबारीमा, गोर्खा सिरान्चोक तिमै केराबारीमा, लैजान्छु लैजान्छु
गोठै र छाउला हृदयको मुठोले
कति राम्रो भच्चे बजार अझै कोटैमा, सिरङ्गरे माया भेटो सिर्ना कोटैमा। कति राम्रो भच्चे बजार अझै कोटैमा, सिरङ्गरे माया भेटो सिर्ना कोटैमा।
अब यहाँ
अब यहाँ यता।
डिनर सुरु भइसकेछ। ओए, नाच्ने मान्छेहरू नाचिराख्नु भएको छ बाहिर।
आजको लागि यति नै। Good night from Barpak.